नमो भगवते वासुदेवाय। श्रीमद्भागवत_महापुराण चतुर्मासा अन्तर्गत पावनमय प्रसङ्गमा विचरण गर्दै हामी आज 15औं अध्यायका कथा प्रसङ्ग श्रवण गर्न उपस्थित छौँ। समादरणीय भक्त सज्जन, हामी श्रावण महिनाको पावन दिनहरूमा भगवान शिवको आराधना एवं आजबाट पुरुषोत्तम प्रारम्भ भएको छ। भगवान नारायण भगवानको पनि आशीर्वाद प्राप्त हुने दिन आजबाट सुरु भएको छ। विशेष गरेर हामीले यो महिनामा गएर हरिहर भगवानकै हामीले आशीर्वाद प्राप्त गर्नेछौँ। हरि नारायण भगवान हुनुहुन्छ, हर भनेका शङ्कर हुनुहुन्छ। श्रावण त्यसै पनि भगवान भोले बाबाको महिना। दुवै देवताहरूको आशीर्वादले हाम्रो जीवन अत्यन्त प्रकाशमय बन्न सक्ने हाम्रो यो सत्सङ्गको प्रभाव रहनेछ। 15औं अध्यायमा सुत पौराणिक अगाडिका प्रसङ्गहरू वर्णन गर्नुहुन्छ। एवं कृष्ण सखा कृष्णो भ्रात्रा राज्ञा विकल्पित नाना शङ्कास्पदं रूपं कृष्ण विश्लेषकर्षितः। भगवान श्रीकृष्णसँग धेरै समयसम्म वार्तालाप भएन, कुनै चिठी पत्रहरू प्राप्त भएनन्, भेटघाट भएन र भगवानको अवस्था के कस्तो रहेको छ भनेर अर्जुनलाई युधिष्ठिरले पठाउनु भएको थियो। 7 महिना पछाडिसम्म पनि नआइसके पछाडि अत्यन्त चिन्तित भएर बस्नुभएको थियो। त्यही समयमा अर्जुनको आगमन हुन्छ। यहाँभन्दा अगाडि अर्जुनले कस्ता प्रकारका समाचारहरू लिएर आउनुभयो, यी सबै प्रसङ्ग यहाँ वर्णन गर्न लाग्नुभयो। सुत पौराणिक भन्नुहुन्छ, भगवान श्रीकृष्णका प्यारा सखा अर्जुन एक त पहिले नै श्रीकृष्णको विरहले व्याकुल भइरहेकै थिए। त्यसमाथि राजा युधिष्ठिरले उनको विषादग्रस्त मुद्रा देखेर उनको विषयमा कैयौँ आशंकाहरू गर्दै प्रश्नहरूको झन्डा लगाइदिनु भयो। शोकले अर्जुनको मुख र हृदय कमल सुकेको थियो, अनुहार मलिन थियो। ती उनै भगवान श्रीकृष्णको ध्यानमा यति डुबिरहेका थिए कि दाजुको प्रश्नको केही पनि उत्तर दिन सकेनन्। श्रीकृष्णका आँखाबाट ओझेल पर्नाको कारण ती बढ्दै गरेको प्रेमजनित उत्कण्ठाको परवश भइरहेका थिए। रथ हाँक्ने, टहलिने आदिको बेला भगवानले उनको साथ जुन मित्रता, अभिन्न हृदयता र प्रेमले भरिएको व्यवहार गर्नुभएको थियो, उनलाई यादमाथि याद आइरहेको थियो। ज्यादै कष्टले उनले आफ्नो शोकको वेगलाई रोके, हातले आँखाका आँसु पुछे र फेरि अवरुद्ध भएको घाँटीबाट आफ्नो दाजु महाराज युधिष्ठिरसित अनि भन्न लागे। अर्जुन यहाँभन्दा अगाडि अर्जुन भन्दछन् कि वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा येन मे परितं तेजो देव विस्मापनं महदे। महाराज, मेरो मामा भाइ अथवा अत्यन्त घनिष्ठ मित्रको रूप धारण गरी श्रीकृष्णले मलाई ठग्नुभयो। मेरो जुन प्रबल पराक्रमबाट ठुला ठुला देवता पनि आश्चर्यमा डुब्दथे, यसलाई श्रीकृष्णले मबाट खोस्नुभयो। अर्थात् श्रीकृष्णबाट आज म अत्यन्त टाढा भएको छु। जस्तै यो शरीर प्राणबाट रहित भएपछि मृतक भनिन्छ, त्यस्तै उहाँको क्षणभरको वियोगले यो संसार अप्रिय देखिन थाल्दछ। उहाँको आश्रयबाट मैले द्रौपदी स्वयंवरमा राजा द्रुपदको घरमा आएका कामोन्मत्त राजाहरूको तेज हरण गरेँ, धनुषमा बाण चढाएर मत्स्यभेद गरेर यस प्रकार द्रौपदीलाई प्राप्त गरेको थिएँ। उहाँको सन्निधि मात्रले मैले समस्त देवताहरूको साथ इन्द्रलाई आफ्नो बलले जितेर अग्निदेवलाई उनको तृप्तिका लागि खाण्डव वनको दान गरिदिएँ र मय दानवले निर्माण गरेको अलौकिक कलाकौशल्ययुक्त मायामयी सभा प्राप्त गरेर तपाईँको यज्ञमा सबैतिरबाट आएका राजाहरूले अनेकौं प्रकारका उपहारहरू समर्पित गरेका थिए। यत्तेजसा नृपशिरङ्घ्रिमहन्मखार्थे आर्योनुजस्तव गजायुधसत्त्ववीर्यः तेनारिता प्रमथनाथ मखाय भूपा यन्मोचिता तदनयन् बलिमध्वरे ते। 10,000 हात्तीको शक्ति र बलले सम्पन्न तपाईँका यी भाइ भीमसेनले उनैको शक्तिबाट राजाहरूको शिरमा खुट्टा राख्ने अभिमानी जरासन्धको वध गरेका थिए। त्यसपछि उनै भगवानले ती धेरैभन्दा धेरै राजाहरूलाई मुक्त गर्नुभयो, जसलाई जरासन्धले महाभैरव यज्ञमा बलि चढाउनका लागि बन्दी बनाएर राखेका थिए। ती सबै राजाहरूले तपाईँको यज्ञमा अनेकौं प्रकारका उपहार दिएका थिए। महारानी द्रौपदी राजसूय यज्ञको महान अभिषेकबाट पवित्र भएका आफ्ना ती सुन्दर केशहरूलाई, जसलाई दुष्टहरूले भारी सभामा छुने साहस गरेका थिए फैलाउँदै तथा आँखामा आँसु भरेर जब श्रीकृष्णको चरण परिन् तब उहाँले उनकै सामुन्ने उनीहरूको त्यस घोर अपमानको बदला लिने प्रतिज्ञा गरी ती धूर्तहरूका स्त्रीहरूको यस्तो दशा गराइदिनुभयो कि ती विधवा भएर तिनले आफ्नो केश आफ्नै हातले खोल्नु पर्यो। वनवासको समयमा हाम्रा बैरी दुर्योधनको षड्यन्त्रले 10,000 शिष्यहरूलाई सँगै बसाएर भोजन गर्नुहुने महर्षि दुर्वासाले हामीलाई दुस्तर सङ्कटमा पारेका थिए। त्यसबेला उनैले द्रौपदीको भाँडोमा बचेको सागको एउटै पातलाई भोग लगाएर हाम्रो रक्षा गर्नुभयो। उहाँले यस्तो गर्न साथ नदीमा स्नान गरिरहेका मुनि मण्डलीहरूलाई यस्तो प्रतीत भयो मानौ तिनको त कुरा नै के, सारा त्रिलोक नै तृप्त हुन गयो। अर्थात् भगवानले हामीलाई प्रत्येक यस्ता दुःख कष्टको समयमा विभिन्न रूप धारण गरेर सहयोग गर्नुभएको थियो, कृपा गर्नुभएको थियो। उहाँको प्रतापले मैले युद्धमा पार्वतीसहित भगवान शङ्करलाई आश्चर्यमा पारेँ तथा शङ्करले मलाई आफ्नो पाशुपत नामक अस्त्र दिनुभएको थियो। साथै अरू लोकपालहरूले पनि प्रसन्न भएर मलाई आफ्नो अस्त्र दिएका थिए। अरू त के, उहाँकै कृपाले म यसै शरीरले स्वर्गमा गएर देवराज इन्द्रको सभामा उनको बराबर आधा आसनमा बस्ने समान सम्मान मैले प्राप्त गरेको थिएँ। उनको आग्रहले जब म स्वर्गमा नै केही दिनसम्म रहेँ तब इन्द्रका साथ समस्त देवताहरूले निवात कवच आदि दैत्यहरूलाई मार्नका लागि मेरा यिनै गाण्डीव धारण गर्ने भुजाहरूको आश्रय लिए। महाराज, यो सब जसको महती कृपाको फल थियो उनै पुरुषोत्तम भगवान श्रीकृष्णले आज मलाई ठग्नुभयो। अर्थात् भगवानबाट म अत्यन्त टाढा भएँ। महाराज, कौरवहरूको सेना भीष्म, द्रोण आदि अजय महामत्स्यहरूले पूर्ण अपार समुद्र समान दुस्तर थियो, तर उहाँको आश्रय ग्रहण गरेर एक्लै रथमा सवार भई म त्यसबाट पारी गएँ। तपाईँलाई यादै होला, उहाँकै सहायताबाट मैले शत्रुहरूबाट राजा विराटका सारा गोधन फिर्ता ल्याएँ नै, साथै तिनको शिरमाथि चम्किरहेका मणिमय मुकुट तथा अङ्गहरूको अलङ्कारसम्म खोसेको थिएँ। त्यो सबै भगवानको बलले गर्दा भएको हो। यो भीष्मकर्ण गुरुशल्य चमुष्वदवर राजन्यवरीय रथमण्डलमण्डितासु अग्रे चरो मम विभो रथयुथपाना मायुर्मनांसि च दृशासौ जार्षद। दाजु, कौरवहरूको सेना भीष्म, कर्ण, द्रोण, शल्य तथा अन्य ठुला ठुला राजाहरू र क्षेत्रीय वीरहरूका रथहरूले शोभायमान थियो। त्यसको सामुन्ने मेरो अघि अघि गएर उहाँ आफ्ना दृष्टिले नै ती महारथी युथपतिहरूको आयु, मन, उत्साह र बललाई क्षीण पार्नुहुन्थ्यो। द्रोणाचार्य, भीष्म, कर्ण, भूरिश्रवा, सुशर्मा, शल्य, जयद्रथ र बाल्हिक आदि वीरहरूले ममाथि आफ्नो कहिल्यै नचुक्ने अस्त्र चलाएका थिए। तर जस्तै हिरण्यकशिपु आदि दैत्यहरूको अस्त्र शस्त्र भगवत भक्त प्रहलादलाई स्पर्श समेत गर्न सक्दैनथ्यो, त्यस्तै तिनका शस्त्रास्त्रले मलाई छुनसम्म सकेन। यो श्रीकृष्णको भुजदण्डहरूको छत्र छायामा रहनुको नै प्रभाव थियो। वास्तवमा श्रेष्ठ पुरुष संसारबाट मुक्त हुनका लागि जसको चरणकमलको सेवन गर्दछन्, स्वयं आफैलाई सम्म दिने उनै भगवानलाई म दुर्बुद्धिले सारथीसम्म बनाएँ। अहो, जति बेला मेरा घोडाहरू थाके र म रथबाट उत्रेर पृथ्वीमा उभिएको थिएँ, त्यसबेला ठुला ठुला महारथी शत्रुले पनि ममाथि प्रहार गर्न सकेनन्, किनभने श्रीकृष्णको प्रभावले तिनको बुद्धि प्राय नष्ट भएको थियो। सबै कुराहरू आज अर्जुनले यसरी स्मरण गरिरहेका छन्। महाराज, माधवको उन्मुक्त र मधुर मुस्कानले युक्त विनोदपूर्ण एवं हृदयस्पर्शी वचन र उहाँले मलाई पार्थ, अर्जुन, सखा, कुरुनन्दन, हे पार्थ, हे अर्जुन सखे कुरुनन्दनेति भगवानले यसरी पुकार गर्नुहुन्थ्यो। कहिले पार्थ भन्नुहुन्थ्यो, भगवानले सखा भनेर पनि पुकार गर्नुहुन्थ्यो, आदि कुरुनन्दन आदि भनेर यसरी पुकार्नुहुन्थ्यो। मलाई याद आउन साथ मेरो हृदयमा उथल पुथल मचाइदिन्छ यी पहिलेका घटनाहरूले। सुत्दा बस्दा टहलिँदा र आफ्नो सम्बन्धमा ठुला ठुला कुरा गर्ने तथा भोजन आदि गर्नमा हामी प्राय एकसाथ रहने गर्दथ्यौँ। कुनै कुनै दिन उहाँलाई म व्यङ्ग्यात्मक वचन पनि भन्ने गर्दथेँ, मित्र, तपाईँ त बडो सत्यवादी हुनुहुन्छ। त्यसबेला पनि ती महापुरुष आफ्नो महानुभावताको कारण जस्तै मित्र आफ्नो मित्रको र पिता आफ्नो पुत्रको अपराध सहन्छन्, त्यस्तै गरी म दुर्बुद्धिको अपराधहरूलाई सहन गर्ने गर्नुहुन्थ्यो भगवानले। महाराज, यो मेरा सखा प्रिय मित्र मात्रै नभएर मेरो हृदय नै हुनुहुन्थ्यो। उनै पुरुषोत्तम भगवानबाट म रहित भएको छु। आज भगवानका पत्नीहरूलाई द्वारकाबाट आफ्नो साथ लिएर आइरहेको थिएँ।
तर बाटोमा उहाँ दुष्ट गोपहरूले मलाई एक अबलालाई झैँ हराए र मैले तिनको रक्षा समेत गर्न सकिनँ। त्यही मेरो गाण्डीव धनुष हो, ती बाणै बाण हुन्, त्यही रथ हो, त्यही घोडा हो र त्यही म रथी अर्जुन हुँ, जसको सामुन्ने ठुला ठुला राजाहरू शिर झुकाउने गर्दथे। श्रीकृष्ण बिना यी सब एकै क्षणमा नभएर समान सार शून्य हुन गए। ठिक त्यसै गरी जसरी खरानीमा हवन गरिएको आहुति कपटले भरिएको सेवा र मरुभूमिमा रोपिएको बीज व्यर्थ हुन्छ। आज अर्जुनलाई यो ज्ञान भयो कि भगवानले भन्नुभएको थियो निमित्त मात्रं भव सव्यसाचिन्, वास्तवमा तिमी निमित्त मात्र बन है, गर्ने गराउनेवाला त म हुँ भनेर त्यतिखेर भगवानले भन्नुभएको थियो। तर ममा कत्रो दम्भ थियो, कत्रो घमण्ड थियो, यो सारा मैले गरेको भन्ने दम्भ थियो, आज आएर मैले ज्ञान भयो भनेर यसरी पश्चातापको भुमरीमा अर्जुन यो समयमा परिरहेका छन्। उनलाई सबै बोध भयो, वास्तवमा गर्ने गराउने त उनी परमात्मा हुनुहुँदो रहेछ, वास्तवमा म त निमित्त मात्र रहेछु भन्ने कुराको आज आएर बोध भयो अर्जुनलाई। तपाईँ यता भन्छन्, हे दाजु, तपाईँले द्वारकावासी आफ्ना जुन सूर्योदय सम्बन्धीहरूको कुरा सोध्नु भएको छ, ती ब्राह्मणहरूको श्रापवश मोहग्रस्त हुन गए र वारुणी मदिराको पानले मदोन्मत्त भएर अपरिचितहरू झैँ आपसमा नै एक अर्कासित लडे र घाँसले मारपिट गरी सबैजना नष्ट भए। तीमध्ये केवल 4-5 जना मात्र बचेका छन्। वास्तवमा यो सर्वशक्तिमान भगवानकै लीला हो कि संसारका प्राणी परस्पर एक अर्काको पालन पोषण पनि गर्दछन् र एक अर्कालाई मारिदिन्छन् पनि। राजन, जसरी जलचरमा ठुलो जन्तुले सानालाई, बलवानले दुर्बललाई एवं बलवानहरूमा पनि एउटाले अर्कालाई खान्छन्, त्यस्तै प्रकार भगवानले अतिशय बलिया र ठुला यदुवंशीहरूद्वारा अरू राजाहरूको संहार गराउनुभयो। तत्पश्चात यदुवंशीहरूमा पनि एउटा यदुवंशीद्वारा अर्को यदुवंशीको नाश गराई पूर्ण रूपले पृथ्वीको भार उतार्नुभयो। देशकालार्थयुक्तानि रित्तापोपशमानि च हरन्ति स्मरतः चित्तं गोविन्दाभिहितानि मे। भगवान श्रीकृष्णले जुन शिक्षा दिनुभएको थियो ती देश काल र प्रयोजनको अनुरूप तथा हृदयको तापलाई शान्त गर्ने खालका थिए। स्मरण हुनासाथ तिनले आफ्नो चित्तलाई हरण गर्दछन्। सुत भन्नुहुन्छ फेरि, एवं चिन्तयतो जिष्णो कृष्णपाद सरोरुहं सौहार्देनातिगाढेन शान्तासिदे विमलामति। यसरी प्रगाढ प्रेमले भगवान श्रीकृष्णका चरण कमलहरूको चिन्तन गर्दै गर्दै अर्जुनको चित्तवृत्ति अत्यन्त निर्मल र शान्त हुन गयो। उनको प्रेममय भक्ति भगवान श्रीकृष्णका चरण कमलहरूको रात दिन चिन्तनले अत्यन्त बढ्दै गयो। भक्तिको वेगले उनको हृदयलाई मथेर त्यसमध्येबाट सारा विकारहरूलाई बाहिर निकालिदियो। उनले युद्धको आरम्भमा भगवानले उपदेश गर्नुभएको गीता ज्ञानको पुनर्स्मरण गरे। कालको व्यवधान र कर्महरूको विस्तारका कारण प्रमादवश केही दिनहरूका लागि जसको विस्मृति हुन गएको थियो। लीन प्रकृति नैर्गुण्यात् अलिङ्गत्वादसम्भवः। ब्रह्मज्ञानको प्राप्तिले मायाका आवरण भङ्ग भएर गुणातीत अवस्था प्राप्त हुन गयो। द्वैतको संशय निवृत्त हुन गयो। सूक्ष्म शरीर भङ्ग भयो। ती शोक एवं जन्म मृत्युको चक्रबाट सर्वथा मुक्त हुन गए। भगवानको स्वधाम गमन र यदुवंशको संहारको वृत्तान्त सुनेर निश्चलमती युधिष्ठिरले स्वर्गारोहणको निश्चय गर्नुभयो। कुन्तीले पनि अर्जुनको मुखबाट यदुवंशीहरूको नाश र भगवानको स्वधाम गमनको कुरा सुनेर अनन्य भक्तिले आफ्नो हृदयलाई भगवान श्रीकृष्णमा लगाइन् र सदाका लागि यस जन्म मृत्युरूपबाट संसारबाट पार तरिन्। यो समयमा भगवानको विरहलाई खप्न नसकेर कुन्तीले त्यतिखेर प्राण त्यागिन्। जस्ता प्रकारले भगवान श्री रामचन्द्रको वियोगलाई खप्न नसकेर राजा दशरथले राम राम भन्दै प्राण त्याग्नु भएको थियो, जसरी त्यसै गरेर कुन्तीले पनि भगवानको चिन्तन गर्दै आफ्नो देहलाई यसरी परित्याग गर्दछिन्। भगवान श्रीकृष्णले लोकदृष्टिमा जुन यादव शरीरबाट पृथ्वीको भार उतार्नु भएको थियो त्यसको त्यसै गरी परित्याग गरिदिनुभयो, जस्तो कसैले काँडाले काँडा निकालेर दुवैलाई फालिदिन्छ। भगवानको दृष्टिमा कुनै समान थिए, जस्तै उहाँ नडको समान मत्स्यादि रूप धारण गर्नुहुन्छ र फेरि तिनको त्याग गरिदिनुहुन्छ, त्यस्तै उहाँले जुन यादव शरीरबाट पृथ्वीको भार दूर गर्नुभएको थियो त्यसलाई त्यागी पनि दिनुभयो, जसको मधुर लीलाहरू श्रवण गर्न योग्य छन्। उनै भगवान श्रीकृष्णले जब आफ्नो मनुष्यको झैँ शरीरबाट यस पृथ्वीलाई परित्याग गर्नुभयो, त्यसै दिन विचारहीन मानिसहरूलाई अधर्ममा फसाउने कलियुगले प्रवेश गर्न लाग्यो। त्यही समयमा कलियुगको आगमन भयो। युधिष्ठिरस्तत् परिसर्पणं बुध पुरे च राष्ट्रे च गृहे तथात्मनि विभाव्य लोभानृतजिह्महिंसनाद्यधर्मचक्रं गमनाय पर्यधात्। महाराज युधिष्ठिरबाट कलियुगको विस्तार छिप्न सकेन। उहाँले देख्नुभयो देशमा, नगरमा, घरमा र प्राणीहरूमा लोभ, असत्य, छल, हिंसा आदि अधर्महरूको वृद्धि हुन गएको छ। तब उहाँले महाप्रस्थानको निश्चय गर्नुभयो। उहाँले हस्तिनापुरमा आफ्नो विनयी नाति परीक्षितलाई, जो गुणहरूमा उहाँकै समान थिए, समुद्रले घेरिएको पृथ्वीको सम्राट पदमा अभिषिक्त गरिदिनुभयो। उहाँले मथुरामा सुरसेनाधिपतिको रूपमा अनिरुद्धका पुत्र वज्रको अभिषेक गराउनुभयो। यसपछि समर्थ युधिष्ठिरले प्राजापत्य यज्ञ गरी आवाहनीय आदि अग्निहरूलाई आफूमा लीन गराए, अर्थात् गृहस्थाश्रमको धर्मबाट मुक्त भएर सन्यास ग्रहण गर्न लागे। युधिष्ठिरले आफ्ना सबै वस्त्र, आभूषण आदि त्यहीँ छोडिदिनुभयो र ममता तथा अहङ्कारहरूबाट रहित भएर समस्त बन्धनहरू चुडाल्नुभयो, सबै परित्याग गर्नुभयो। उहाँले दृढ भावले वाणीलाई मनमा, मनलाई प्राणमा, प्राणलाई अपानमा र अपानलाई त्यसको क्रियाको साथ मृत्युमा तथा मृत्युलाई पञ्चभूतमय शरीरमा लीन गर्नुभयो। यस प्रकार शरीरलाई मृत्युरूप अनुभव गरी उहाँले त्यसलाई त्रिगुणमा मिलाइदिनुभयो। त्रिगुणलाई मूल प्रकृतिमा, सर्वकारण रूपमा प्रकृतिलाई आत्मामा र आत्मालाई अविनाशी ब्रह्ममा विलीन गराइदिनुभयो। उहाँलाई यो अनुभव हुन लाग्यो कि यो सम्पूर्ण दृश्य प्रपञ्च ब्रह्मस्वरूप हो। चिरवासा निराहारो बद्धवा मुक्तमूर्धज दर्शयन्नात्मनो रूपं जडोन्मत्त पिशाचवत्। तत्पश्चात उहाँले शरीरमा चिरवस्त्र धारण गर्नुभयो, अन्न जलको त्याग गर्नुभयो, मौन भएर केश खोलेर छरपष्ट पार्नुभयो। उहाँ आफ्नो रूपलाई यस्तो देख्न लाग्नुभयो जस्तै कुनै जड उन्मत्त वा पिशाच, एउटा उन्मत्त पागल जस्तो रूप भएर त्यसरी विचरण गर्न लाग्नुभयो, ताकि कसैले चिन्न नसकोस्। अन्तिम समयमा हामीले यसरी स्वर्ग प्रस्थान गर्नुपर्छ भनेर सबैजना उत्तरापन्थतिर लागे। फेरि उहाँ कसैको बाटो नहेरी तथा बहिरो झैँ कसैको कुरा नसुनी घरबाट निस्कनुभयो। हृदयमा त्यस परब्रह्मको ध्यान गर्दै जसलाई प्राप्त गरेपछि फर्कने कुनै डर हुन्न। उहाँले उत्तर दिशाको यात्रा गर्नुभयो, जतातिर पहिला अरू ठुला ठुला महात्माजनहरू गइसकेका थिए। भीमसेन, अर्जुन आदि युधिष्ठिरका भाइहरूले पनि देखे कि अब पृथ्वीमा सबै मानिसलाई अधर्मको सहायक कलियुगले प्रभावित पारेको छ। यसैले ती पनि श्रीकृष्ण चरणको प्राप्तिको दृढ निश्चय गरी आफ्नो दाजुको पछि पछि लाग्दा भए। ते साधुकृत सर्वार्था ज्ञात्वात्यन्तिकमात्मन मनसा धारयामासुर्वैकुण्ठ चरणाम्बुजम्। उनीहरूले जीवनको सबै लाभ राम्ररी प्राप्त गरिसकेका थिए। यसैले यो निश्चय गरे कि भगवान श्रीकृष्णका चरणकमल नै हाम्रो परम पुरुषार्थ हो। उनीहरूले श्रीकृष्णका चरणकमललाई हृदयमा धारण गरे। पाण्डवहरूको हृदयमा भगवान श्रीकृष्णका चरणकमलको ध्यानले भक्तिभाव उम्लिएर आयो। तिनको बुद्धि सर्वथा शुद्ध भएर भगवान श्रीकृष्णको त्यस सर्वोत्कृष्ट स्वरूपमा अनन्य भावले थिर हुन गयो, जसमा निष्पाप पुरुष नै थिर हुन पाउँछन्। फलत उनीहरूले आफ्नो विशुद्ध अन्तःकरणबाट स्वयं नै त्यो गति प्राप्त गरे जो विषयासक्त दुष्ट मनुष्यहरूलाई कहिल्यै प्राप्त हुन सक्दैन। विदुरोपि परित्यज्य प्रवासे देहमात्मवान् कृष्णावेशेन तच्चित्त पितृभिषक्षयं ययो। संयमी एवं श्रीकृष्णका प्रेमावेशमा मुग्ध भगवानमय विदुरले पनि आफ्नो शरीरलाई प्रवास क्षेत्रमा त्यागिदिए। त्यस बखत उनलाई लिनका लागि आएका पितृहरूका साथ ती आफ्नो लोक यमलोक प्रस्थान गर्दा भए। द्रौपदीले देखिन् कि अब पाण्डवहरू निरपेक्ष हुन गएका छन्। तब उनी अनन्य प्रेमले भगवान श्रीकृष्णको नै चिन्तन गरी उनैमा प्राप्त भइन्। भगवानका प्यारा भक्त पाण्डवहरूको महाप्रयाणको यस परम पवित्र र मङ्गलमयी कथालाई जो पुरुष श्रद्धापूर्वक सुन्दछन् त्यसले निश्चय नै भगवानको भक्ति र मोक्ष प्राप्त गर्न सक्दछन् भनेर सुत पौराणिकले यसरी 15औं अध्यायमा गएर यी कथाहरू विस्तार गर्नुभयो। त भक्त सज्जन, हामी यसरी आजका प्रसङ्गहरूलाई यहीँ विश्राम गर्दछौँ। हरे नमः।